So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है। चेक this out है, वेदर यस्तो बवाल भइरहेको छ अहिलेसम्म त, अलिअलि घाम लागिरहेको थियो है, फेरि झ्याप्पसँगले अँधेरो मतलब कि धुम्म भएको छ है। अनि च्यानल नहेर्ने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो यो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ होइन। अनि हिजो चाहिँ मैले भ्लग हालौँ भन्दै थिएँ, हालौँ भन्दै चाहिँ स्वात्तै बिर्सेछु साथीभाइहरू है, त्यसको लागि I'm sorry. अनि यस्तै छ है, सबैजनाले माया सपोर्ट गरिराख्नु होला। कमेन्टहरू गर्नुभएको रहेछ है, कन्स्ट्रक्सन लाइनमा के कति हुन्छ, म मेसनमा आउँदैछु, क्लिनरमा आउँदैछु भनेर है। यस्तो हुन्छ ब्रदरहरू है, दाईहरू दिदीहरू है, कन्स्ट्रक्सन लाइनमा चाहिँ भनेको तपाईँहरूको दुईवटा क्याटेगोरीमा आउँछ मान्छेहरू होइन, कि त हेल्परमा आउँछ कि मिस्त्रीमा आउँछ, मेसन भनेर आउँछ होइन। अब यहाँ आए पछाडि फेरि भनेको मेसनले मेसनको मात्र काम गर्नुपर्ने होइन त्यो साथीभाइहरू है, तपाईँलाई हेल्परको काम पनि लाउँछ, सबै थोक लाउँछ होइन। अनि यता हेल्परले चाहिँ अब हेल्परै गर्छ साथीभाइहरू, किनकि मेसनको काम नआए पछाडि भनेको होइन। तर मिस्त्रीले चाहिँ अब कस्तो हुन्छ भने नि, उता मिस्त्रीको काम पनि गर्नु पऱ्यो, यता पनि गर्नु पऱ्यो, यता पनि गर्नु पऱ्यो क्या, त्यो टाइपको हुन्छ क्या साथीभाइहरू होइन। अब यसमा के हुन्छ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कन्स्ट्रक्सन लाइनमा अलिकति राम्रो चाहिँ राम्रै हुन्छ, किनकि धेरैजनाले राम्रो कमाइरहेको छ कन्स्ट्रक्सन लाइनमा, काम पनि त्यसरी नै पर्छ होइन। 8 घन्टा 10 घन्टा 12 घन्टा 15 घन्टासम्म परिरहेको हुन्छ, जति धेरै काम त्यति धेरै पैसा हो होइन। तर कन्स्ट्रक्सन लाइनमा पनि कम्पनीहरू छ साथीभाइहरू है, तपाईँहरू ठुल्ठुलो कम्पनीहरूमा यो गामाहरू अरू अरू छ क्या साथीभाइहरू, यस्तो कम्पनीमा आउँदाखेरि चाहिँ भनेको अलिकति राम्रै हुन्छ जस्तो लाग्छ, किनकि धेरैजना नेपालीहरू छ नि त साथीभाइहरू यो कम्पनीतिर होइन। अनि कमाइ चाहिँ भनेको तपाईँको अब त्यही हो, अब स्टार्टिङ सेलेरी भनेको त अहिलेको भनेको बेसिक भनेको त्यही हो, मेसनको 23,000 हुनसक्छ होइन, अब हेल्परको 22,000 21,000 हुनसक्छ क्या साथीहरू। तर है 1,000को मात्रै डिफ्रेन्ट हुन्छ, तर कमाउने भनेको बराबरै हुन्छ। किन भन्नुहुन्छ भने है, ओभर टाइम भयो भने मिस्त्रीले गर भने पनि हेल्परले गर्ने हो होइन। अब दुईजनाले गर्नु पऱ्यो क्या साथीभाइहरू। अनि जसको धेरै ओभर टाइम हुन्छ त्यति नै धेरै पैसा हुन्छ क्या। यहाँनिर तपाईँको कन्स्ट्रक्सनमा 45देखि 50 होइन, 55,000 माैरिसस रुपिस थाप्ने मान्छेहरू पनि छ क्या। यो चाहिँ भन्नुहुन्छ भने सेलेरी त्यति नै हुन्छ, 22,000 होइन 23,000 हुन्छ, तर केले पैसा ज्यादा आउँछ त ओभर टाइमले साथीभाइहरू। तपाईँको ड्युटी 8 घन्टादेखि 9 घन्टा 10 घन्टा हुन्छ, अनि तपाईँको काम हुन्छ होइन, अब 12 घन्टा 15 घन्टासम्म काम भइरहेको हुन्छ क्या। अनि त्यो भए पछाडि भनेको पैसा एकदमै धेरै राम्रो हुन्छ क्या। अनि मेन भनेको चाहिँ साथीभाइहरू तपाईँहरूले कन्स्ट्रक्सन लाइनमा चाहिँ है, आउट कम्पनीमा भन्दा पनि आउट अफ कम्पनी चाहिँ अलिकति राम्रो हुन्छ क्या भन्न खोजेको। अब तपाईँले यदि भोलिको दिनमा है, यहाँ आएर पार्ट टाइम यताउति गर्नुभयो होइन, छुट्टीको बेला भने नि तपाईँहरूले त्यो सन्डेतिर यताउति काम पाइहाल्छ क्या यहाँनिर साथीभाइहरू होइन। त्यति बेला तपाईँले गर्नुभयो भने जस्तै कम्पनीलाई तपाईँले दिनको सेलेरी होइन 1000 रुपियाँ जस्तो, मतलब कि अब आठ नौ सय हजार दिएको छ भने, मानिलिउँ तपाईँलाई 1000 दिएको छ भने तपाईँले होइन पार्ट टाइम गर्नुभयो होइन भने त्यो बेलामा तपाईँको भनेको 2000देखि 2500 3000 हुन्छ क्या मेसनको साथीभाइहरू है। 2000देखि 2500 3000सम्म मेसनको हुन्छ। हेल्परले पनि त्यसरी बाहिर काम गर्दाखेरि भनेको 1500देखि 2000 रुपियाँ दिन्छ क्या मेसनमा, जसले हेल्पर गर्छ नि साथीभाइहरू, त्यस्तो हुन्छ क्या। यहाँको सिस्टम चाहिँ त्यस्तो छ। बाहिर काम गर्दा चाहिँ एकदमै धेरै पैसा छ कम्पनीमा भन्दा चाहिँ साथीभाइहरू। तर कम्पनीमा आउने साथीभाइहरूलाई चाहिँ म चाहिँ के रिक्वेस्ट गर्छु भने यहाँ आएर बाहिर बाहिर काम गर्ने कम्पनी छोड्ने काम चाहिँ नगर्नु होला। अब धेरैले छोड्छ छोड्नु त होइन, अब किनकि बाहिरै राम्रो हुन्छ होइन। तर पनि तपाईँहरू चाहिँ के गर्नु भने अब आउनुहोस्, काम गर्नुहोस्, आउनुहुन्छ भने होइन राम्रो कम्पनी छानेर आउनुहोस् होइन, त्यही नै हो। कन्स्ट्रक्सनमा भनेको बवालै हुन्छ पैसा चाहिँ, तर सबै कन्स्ट्रक्सन भनेको होइन मैले साथीभाइहरू, तपाईँहरूको कन्स्ट्रक्सन कस्तो पर्छ त होइन। कसैलाई कन्स्ट्रक्सनमा अब काम लगाएर 25,000देखि 26,000 27,000सम्म दिने कम्पनी पनि छ होइन, 30,000सम्म दिने पनि छ। कसैलाई 50,000 55,000 60,000सम्म दिने कम्पनी पनि छ क्या ओभर टाइमले गर्दा, त्यस्तो हुन्छ साथीभाइहरू है त। अनि अर्को कुरो भनेको क्लिनर भन्नुभएको छ, क्लिनरले पनि कमाउने भनेको साथीभाइहरू त्यही नै हो, यदि जेन्ट्स हो भने होइन क्लिनरको कमाइ भनेको पनि त्यही हो क्या, 50देखि 55 60 होइन 65 70को बिचमा पनि कमाइराखेको हुन्छ होइन। मैले अस्ति एकजना दाइ भेटाएको थिएँ होइन, त्यस्तै काम गर्दो रहेछ। तपाईँको हुन्छ नि माैरिसस रुपिस 29,000देखि होइन 30,000सम्म के साथीभाइ, तर ओभर टाइमले गर्दा क्या साथीभाइ, यता पनि गर उता पनि गर, क्लिनरमा पनि त्यस्तो हुन्छ। तर कसैको चाहिँ फेरि भनेको यहाँ सबैभन्दा धेरै क्लिनरमा पनि पैसा कमाउने भनेको चाहिँ माैरिसस नै होला साथीभाइहरू है। क्लिनरमा पनि तपाईँको 50,000भन्दा माथि होइदिन्छ क्या है। अस्ति भर्खर हाम्रो साथी दुबई गएको होइन, दुबई गएको क्लिनरमा गएको अरे, अब सेलेरी भन्छ भने 45,000 रुपियाँ होइन। त्यो पनि खाना बस्न सबै खाना हुन्छ नि, अब खाना आफ्नो होइन, बस्न कम्पनीको, नेट सेट यताउति गर्दाखेरि बस्ने कति त भन्दाखेरि 30,000 रुपियाँ बच्छ यार भन्ने कुरो गरेको थियो। अनि एउटा कुरो माैरिसस चाहिँ साथीभाइहरू क्लिनरमा आउने साथीभाइहरूको लागि पनि एकदमै राम्रो हो है। यो चाहिँ म भनेर दिन्छु है, किनकि क्लिनरमा पनि तपाईँको कम्तीमा पनि 50,000भन्दा माथि त आरामले बचाउन सक्छ क्या। 50देखि 60, 50 होइन 60,000देखि उकालो पनि आरामले बचाउन सक्छ क्या है। त्यस्तो हुन्छ। अन्त साउनी मालिकहरू कम्पनी राम्रो परिदियो भने त मैले भनिहालेँ 70देखि 80,000 होइन 90,000सम्म क्लिनरमा कमाउने मान्छे छ क्या। तर राम्रै काममा आउने, राम्रै पोस्टमा आउने होइन, पोजिसनमै आउने मान्छेको पनि कोही बेला कुनैको 50,000 पनि भएको हुँदैन त। त्यो हुन्छ क्या साथीहरू। त्यो भनेको सबै कम्पनीमा डिपेन्ड पर्छ होइन, साउनी मालिकमा डिपेन्ड पर्छ। त्यो तपाईँहरूले नै बुझेर आउनु होला के छ कस्तो छ भनेर। त्यही नै हो। अब दायाँ बायाँ यताउति होइन तपाईँहरूले अब हुन्छ नि अब मन डुलाउने यताउति गर्ने होइन भन्ने कुरो चाहिँ तपाईँहरूले नसोच्नु होला, नलिनु होला त्यस्तो चाहिँ साथीभाइहरू। किनकि आँटेपछि आँटे आँटे हुनुपर्छ साथीभाइहरू। जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भयो भने भोलि दिन नराम्रो हुनसक्छ है। आफै विचार गर्नु होला तपाईँहरू आउँदै हुनुहुन्छ भने है। त्यही नै हो, कन्ट्रक्सन लाइनमा भनेको सबैभन्दा धेरै कमाउने भनेको अब माैरिसन रुपिस 50,000सम्म कमाउने मान्छे पनि छ। आफै हिसाब गर्नु साथीभाइहरू है। 50 इन्टु 3 हान्दा कति हुन्छ आफै हिसाब गर्नु, 3 रुपियाँभन्दा माथिको रेट पाउँछ होइन। अनि अर्को कुरो भनेको अरू यो जति पनि छ नि यो हस्पिटालिटीहरू भयो, होटल लाइनहरू यताउति जति पनि छ जे छ नि, यिनीहरूमा भन्दा सबैभन्दा धेरै पैसा कमाउने भनेको कन्ट्रक्सन लाइनमा। तर काम गर्न सक्नु पऱ्यो साथीभाइहरू होइन, त्यही नै हुन्छ। अब वेदरको त कुरा नगरौँ साथीभाइहरू, किनकि अब बाहिरको काम कन्स्ट्रक्सन काम भनेको घाम त साइड अनुसारले हुन्छ क्या। अब समुद्रको छेउछाउतिर पऱ्यो, अलिकति उयोतिर पऱ्यो भने अलिकति ज्यादै गर्मी पनि हुनसक्छ होइन। त अब यस्तै ठाउँमा पऱ्यो भने ठिक्क मौसम, तर होइन जताततै यस्तो हरियाली छ होइन, तर हावा चाहिँ चलिबस्छ क्या। साउदी कतारतिर जस्तो दुबईतिर चाहिँ छैन मरुभूमि होइन, यहाँनिर जहीँ तहीँ यही हो साथीभाइहरू, हरियाली नै हरियाली हो माैरिसस, त्यही नै हो है त। राम्रोसँग विचार गरेर आउनु होला है। अनि अर्को कुरो भनेको साथीभाइहरू जेसिबी अपरेटरमा है, जेसिबी अपरेटरमा आउने साथीभाइहरू पनि छ। तर कस्तो छ भने नि है, जेसिबी अपरेटरमा आउँदाखेरिलाई चाहिँ जेसिबी यहाँ आयो, उहाँबाट जेसिबी अपरेटरमा भनेर आयो, यहाँ आएर चाहिँ उखु फाड्नुपर्ने, नरिवल काट्नुपर्ने, नरिवल झार्नुपर्ने होइन, कोला काट्नुपर्ने, खेतीबारीमा जानुपर्ने, आलु बोक्नुपर्ने, टमाटर बोक्नुपर्ने होइन, त्यो खालको सिस्टम मैले धेरैजनाको सुनिरहेको छु है। यो चाहिँ भनेको साथीभाइहरू उहाँबाट एउटा काम भनेर ल्याउँछ, यहाँनिर अर्को काम लाउँछ। ए जेसिबी अपरेटरको मात्र होइन, प्रायः काम जति पनि कम्पनीहरू छ प्रायः कुनै कुनै कम्पनीले त्यसै नै गर्छ क्या साथीहरू, सप्लाई जस्तोमा परिदिन्छ है। अनि जेसिबी अपरेटरमा चाहिँ भनेको तपाईँको साइड चल्नु पऱ्यो साथीभाइहरू, हामीले भनेर हुँदैन है। सेलेरी त हुन्छ तपाईँको है, तर साइड चल्यो भने तपाईँको त्यो नेपालकै जस्तो हो क्या सिस्टम भनेको साथीभाइहरू होइन। साइड चल्नु पऱ्यो कि, साइड यदि तपाईँको काम भइबस्यो भने होइन, हुन्छ नि, राम्रो मजाले काम भयो भने तपाईँको जेसिबी अपरेटरमा पनि बबालै पैसा हुन्छ होइन। अझ अब अरू लाइनमा भन्दा सबैभन्दा धेरै पैसा हुने भनेको चाहिँ साथीभाइहरू नेपालमा चाहिँ होइन, अपरेटर काम यताउति भयो भने अपरेटरमा पनि नेपालले त राम्रो पैसा कमाइरहेको हुन्छ होइन, 50,000 60,000 70,000सम्म कमाइराखेको हुन्छ साथीभाइहरू होइन। अब यहाँ पनि कमाउनु त कमाउँछ, तर तपाईँको काम चल्नु पऱ्यो, साइड पाउनु पऱ्यो, मालिकले साइड पाउनु पऱ्यो, दिनौँ काम चल्नु पऱ्यो होइन, तपाईँको एकछिन खाली नहुनु पऱ्यो, त्यस्तो भयो भने मात्रै कमाइ हुने क्या जेसिबी अपरेटर पनि। नत्र भनेको नेपालकै जस्तो हो, नत्र भनेको अब कुनैले त यता पनि गराउँछ उता पनि लगाउँछ, त्यो पैसा सेलेरीको लागि भयो भने साथीभाइहरू होइन। तर कति त अब काम नभए पछाडि के गर्ने, सुत्ने। अब धेरैजना सुतेर बसेको पनि देखिरहेको छु साथीभाइहरू है त। त्यो तपाईँहरूले पनि आफै विचार गर्नु होला है। जेसिबी अपरेटरमा होइन जेमा आउनु हुँदैछ कम्पनी चाहिँ बेस्ट छान्नु होला, अनि कन्सल्टेन्सीहरूसँग राम्रोसँग बार्गेनिङ गर्नु होला। भोलि दिनमा फर्केर जाँदाखेरि पनि तपाईँहरूलाई समस्या नहोस्, पैसा राम्रोसँग उठोस् है त। त्यही नै भन्न चाहन्छु। अनि लगानी चाहिँ धेरै तिर्दै नतिर्नु होला तपाईँहरूले, लगानी चाहिँ एकदमै धेरै माग्छ है। तपाईँहरूले पैसा दिँदाखेरि पनि ब्याङ्किङ कारोबार गर्नु होला, ह्यान्ड क्यास नदिनु होला। भोलिको दिन तपाईँहरूलाई 6 महिनाभित्र फर्केर जाँदाखेरि तपाईँको पैसा रिटर्न हुने सम्भावना हुन्छ तपाईँले, किनकि मेन पावरले भनेको जस्तो भएन होइन, सेलेरी भएन, काम भएन, उहाँ नेपालमा एउटा काम भनेर आएको, यहाँ अर्को काम लगायो, अर्को काम पऱ्यो भने तपाईँले भोलि दिन नेपाल फर्केर जानुभयो भने पनि नि तपाईँलाई होइन कानुनी हिसाबले तपाईँलाई तपाईँको पैसा रिटर्न हुन्छ क्या साथीभाइहरू। 6 महिनाभित्रमै तपाईँको जानुभयो भने तपाईँले कम्प्लेन गर्नुभयो भने तपाईँको पैसा रिटर्न हुन्छ क्या। तर त्यसमा तपाईँको स्टेटमेन्टहरू हुनुपर्छ, ब्याङ्किङ स्टेटमेन्ट, तपाईँले मेन पावरलाई पैसा दिएको होइन, रिमार्कमा तपाईँले वैदेशिक रोजगारको लागि भनेर लेख्नु होला जब पैसा पे गर्ने बेला हुन्छ नि, ब्याङ्किङ कारोबार गर्नुभयो भने त्यस्तो तरिकाले दिनु होला। प्रोपरली डकुमेन्ट राख्नु होला, सबै डकुमेन्ट राख्नु होला आफूसँगै है। त्यही नै हो साथीभाइहरू, ल है त।